यो तरिकाको आन्दोलनले हुँदैन। आन्दोलन भनेको के हो अब हामी देखाइदिन्छौँ। आन्दोलन भनेको के हो हामी देखाइदिन्छौँ। हामी त हिजो जनयुद्ध पनि लडेर आएको। प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने त म पनि हो, शम्भु पनि हो नि, होइन भाइ? अब हामी 25 गतेदेखि एकैचोटि नेपालभरिका ब्याङ्क, लघुवित्त र सहकारी ताला एकै दिन लाउने कुरा सरकारलाई भनेको थिएँ, तलब दिन तिमीहरूले सक्दैनौ। सबैभन्दा अप्ठ्यारो यो पुलिसहरूलाई पर्दैछ। पुलिसका श्रीमतीले पनि लघुवित्तबाट पैसा लिएको छ। महिना महिनामा श्रीमानको पैसा आउँथ्यो, यसो बुझाउँथे। अब त त्यो पनि आउन छोडो, वृद्ध भत्ता पनि आउन छोडो, अब सबै कुरा आउन छोडो। 21औं शताब्दीमा दुर्गा प्रसाई घाँस बाँस र कपास खोजेर हिँडेको छ यो धरतीमा। आज अमेरिकाले मङ्गल ग्रहमा घर बनाउन थाल्यो, चन्द्रमामा घर बनाउन थाल्यो, दुबईले आफ्नै चन्द्रमा बनाउन थाल्यो, चाइनाले आफ्नै सौर्यमण्डल बनाउन थाल्यो। हाम्रो देशका गरिब जनताहरूका घाँस पनि लुट्यो, बाँस पनि लुट्यो, कपास पनि लुट्यो सामन्तीहरूले। जति दीप त्यो उज्यालो दिन्छ त्यो बत्तीले, त्यो बत्ती बलिन्जेलसम्म, त्यो सत्यता रहिन्जेलसम्म यो अभियान अघि बढ्छ र यो अभियानले नि यिनीहरूलाई परास्त गर्छ। हामीसँग सत्य छ। मैले यहाँबाट बोलेको छैन नि तपाईँहरूलाई, यहाँबाट बोल्ने थिएँ तपाईँहरूलाई झुक्क्याउन आउनु भए, भोट माग्न आउने थिएँ तपाईँहरूसँग। म यहाँबाट बोलेको छु, हृदयदेखि बोलेको छु। यो लघुवित्तले त कति सुद्धा गरेको छ भने समूह बनाइदिने महिला महिलाको, अनि एउटा महिलाले 10जना महिलाको समूह बनाएको छ भने एउटा महिलाले ऋण तिरेन भने 9जना लगेर त्यो महिलालाई भिडाइहाल्ने। हेर्नुहोस् त, लघुवित्तको त्यो मान्छे आएपछि भागेर अर्का घरमा जाँदा ती तपाईँलाई थाहा छ कि यौन शोषण भएका छन् महिलाहरू, भनेका छैनन्। त्यो स्थिति भएको छ। मैले सुनेको छु, मैले बुझेको छु। कतितिरबाट चाहिँ नि यी महिलाहरू पीडित हुनुपर्ने। अनि त्यो लोनको पिराले बेलुका लोग्ने मान्छे टन्न जाँड खाएर आउँछ, त्यसको पिर पनि खप्नु परेको छ, छ कि छैन?
छ, अङ्ग बेचेर तिर्नुस्
अङ्ग बेचेर तिर्नुहोस् भनेर भनेको छैन।
भनेछ।
अन्य अभियन्ताहरू, पत्रकार मित्रहरू, पुलिस प्रशासनका साथीहरू, साथै हाम्रो यो अभियानमा के कुरा हुन्छ, दुर्गा प्रसाईले कस्तो कुरा गर्छ भनेर बा हाम्रो ऋण तिर्दी पो हाल्छ कि बा हामीलाई बचाइ पो हाल्छ कि भनेर एउटा आश गरेर आउनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, मेरो आफ्नो संस्थाको तर्फबाट र हाम्रो अभियानको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म नमस्कार भन्न चाहन्छु। अघि यहाँ कुरा गर्दै हुनुहुन्थ्यो गुरुले, खोइ ताली नै बज्दैन भन्नुहुन्थ्यो। अब उहाँहरूको दिमागमा लघुवित्त र सहकारी, कतिखेर ऋण, सबै दिमाग त्यसले भरिएको छ। उहाँले सबै यो के हो यो तपाईँहरूको सबै कुरा चाहिँ तपाईँको कस्तो छ भने लघुवित्त सहकारी, लघुवित्तका सरहरू, सहकारीका सरहरू आएर घरमा टचर दिएको सम्झेको सम्झै गर्नुहुन्छ, दिमागमा यता ताली बजाउन पनि बिर्सिराख्नु भएको छ उहाँहरूले। त्यही भएको छ हो कि होइन तपाईँहरूलाई? पीडै त्यही हो नि तपाईँहरूको छटपटी। यो छटपटी भनेको के हो भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हो यो छटपटी छ। र अघि यहाँ हाम्रो म्याडमको नाम के पर्यो, नर्मदा म्याडमले भन्नुभयो हामी पो पहिला पुरानो सुरु गरेको भनेर सुरु गर्नुभयो। मैले यो अभियान भन्दै आएको चाहिँ 10 वर्ष अगाडिदेखि हो, तर मैले सुरु मात्रै गरेको फागुन 1 गतेदेखि हो। तर मैले भन्दै थिएँ आजभन्दा 8 वर्ष अगाडि तपाईँहरूले मेरो एउटा इन्टरभ्यू छ जीवराम भण्डारीसँग, आजभन्दा 8 वर्ष अगाडि मैले भनेको छु देश त डेरा भयो, साउदीमा अलिअलि पैसा कमाउँछ, त्यही लघुवित्त र सहकारीलाई तिर्छ, दसैँमा यसो आउँछ श्रीमतीसँग एक दिन खुसी सासो साँट गर्छ, भोलि फेरि त्यही झोला बोकेर साउदी जान्छ, कहिले बाकसमा प्याक भएर आउँछ काठको बाकसमा, अनि यता त्यो श्रीमती विधवा हुन्छन्।
यो साउको ऋण कहिल्यै तिरिसकिँदैन, अनि त्यो ऋण तिर्नको लागि फेरि छोरो पठाउनुपर्छ। यो दासै यो पुस्तौँ पुस्ता दास हुने प्रचलन भयो। यसले गर्दाखेरि यो प्रचलनको अन्त्य गर्नुपर्छ भनेर मैले आजभन्दा 8 वर्ष अगाडि बोलेको थिएँ। मैले अहिले सुरु गरेको अभियान होइन, फेरि म्याडमलाई त्यस्तो नलागोस्।
होइन, म हिँडेको भनेको।
म्याडमहरू हिँड्नुभयो 13 महिना 14 महिना अगाडिदेखि हिँड्नुभयो र म मणिरामजीलाई पनि मैले अहिले काठमाडौँबाट यहाँ यही कार्यक्रमको लागि आउँदै गर्दा उहाँहरूले भोलि यो के भन्छ अनसन सुरु गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले के भने भने डाक्टर गोविन्द केसीले त टिचिङ हस्पिटलमा सबै कुरा मिलाएर पाइपबाट स्लाइन पानीबाट दिएर बस्नुहुन्छ, त्यो त 20 वर्षसम्म पनि मान्छे बाँच्छ। किनभने मलाई पनि थाहा छ मेडिकल साइन्स भनेको, म डाक्टर नभए पनि मैले हस्पिटल चलाएको छु, मैले बुझेको छु। त्यसरी तपाईँको मणिराम सुत्नुभयो भने त्यहाँ 4 दिनमा मणिराम हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको काम नगर्नुहोस्। यो अभियानमा दुर्गा प्रसाईले लिड गरेको छ, आउनुहोस्, तपाईँ पनि आउनुहोस्। मैले त्यो अर्को एकजना के समथिङ बुढाथोकी हुनुहुन्छ नि,
विष्णुमाया।
उहाँदेखि मुनिको महिला हुनुहुन्छ नि पूर्वको,
ए ससिला।
हो सशिला थापा, सशिला थापालाई पनि मैले भनेको छु आउनुहोस्, एक भएर लडौँ। मेरो भनाइ के हो भन्दाखेरि हामी एक भएर लडौँ। तपाईँहरू कहाँबाट कसरी चल्नु भएको छ, के गर्नु भएको छ, कसरी हुनुभएको छ त्यो मलाई थाहा छैन र मलाई कसैले पनि चलाएको छैन। म कसैबाट चल्नेवाला मान्छे होइन, म मेरो विचारबाट चल्ने मान्छे हुँ, मेरो आत्माबाट चल्ने मान्छे हुँ। म यहाँबाट पनि चलेको छैन, यो कुरा बुझ्नुहोस् नि, म यहाँबाट चलेको छु। मैले यहाँबाट बोलेको छैन नि तपाईँहरूलाई, यहाँबाट बोल्ने थिएँ तपाईँहरूलाई झुक्क्याउन आउनु भए, भोट माग्न आउने थिएँ तपाईँहरूसँग। म यहाँबाट बोलेको छु, हृदयदेखि बोलेको छु। मैले यो अभियान किन सुरु गरेँ भन्दाखेरि आजभन्दा 12 महिना 13 महिना अगाडि हाम्रो गाउँमा 3टा चेलीहरूले एउटै रुखको हाँगोमा झुन्डिएर आत्महत्या गरे। 17-18 वर्ष, 17-18 वर्षका 3टी चेलीहरूले। त्यतिखेर मलाई थाहा भयो यो लघुवित्त भन्ने कुरो मलाई थाहा थिएन, त्यहाँभन्दा अगाडि लघुवित्त नै थाहा थिएन। अनि यो लघुवित्त भनेको के हो भनेर खोज्दै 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 जाँदाखेरि यो लघुवित्तले त कति सुद्धा गरेको छ भने समूह बनाइदिने महिला महिलाको, अनि एउटा महिलाले 10जना महिलाको समूह बनाएको छ भने एउटा महिलाले ऋण तिरेन भने 9जना लगेर त्यो महिलालाई भिडाइहाल्ने। हेर्नुहोस् त, त्यो महिलाका घरका भाँडा कुँडा पनि लगाएको छ, बाख्राको पाठो पनि लगाएको छ, त्यस पछाडि लाँदा लाँदै सिरक ढसेना पनि लगाएको छ र मैले कल उखालेर लगाएको छ। मैले कल उखालेर लगेको ठाउँमा करिबन करिबन 70 लाख बराबरको कल पठाएको छु मैले मेरो पर्सनल पैसामा। 1000 परिवारलाई कल बाँडेको छु मैले झापाको कचन कबलमा। सिरक ढसेना लगेको ठाउँमा 1000 परिवारलाई, एक परिवारलाई झन्डै झन्डै 6500 रुपियाँ लागेको सिरक ढसेनालाई 1000 परिवारलाई सिरक ढसेना बाँडेको छु, भाँडाकुँडा बाँडेको छु, चामल पुर्याएको छु, चामल सुद्धा लगेको छ। म त्यत्तिकै यो अभियन्ता भनेर हिँडेको होइन, मलाई पुगेको थियो, मसँग सबै कुरा थियो। म राम्रै परिवारमा जन्मेको, राम्रै खाएर बसेको। मैले यो अभियान सुरु गर्दै गर्दाखेरि मलाई मेरो बुढीको पनि धेरै प्रेसर आएछ, मेरो श्रीमतीको। त छँदा खाँदैका छोराछोरी, छँदा खाँदैको व्यवहार अब तेरो बिग्रिन्छ, यो देशका नेताहरू यस्ता छन्, यो देशका व्यापारीहरू यस्ता छन्, तँलाई चौतर्फी एट्याक हुन्छ। अहिले यी तपाईँले बुझ्नुहोला, कावासोती बजारका कतिजना व्यापारीहरू लुगा खुस्केर गइसक्यो, लाज हातले छोपेर हामी त बाँचेका छौँ भनेर हिँडेका छन्, कोही पनि अगाडि आउन सक्दैन। मैले उहाँहरूलाई पनि के भन्छु भने तपाईँहरूका श्रीमती दलिनमा झुनिएर मरेपछि अनि तपाईँहरू सडकमा आउनुहुन्छ चिच्याउनलाई, त्यतिखेर दुर्गा प्रसाईलाई खोज्नुहुन्छ, त्यतिखेर दुर्गा प्रसाईलाई खोज्नुहुन्छ तपाईँहरूले। मैले के भनेको थिएँ भनेदेखि मैले पोहोरको साल अब असोज मसान्त लागोस्, असोज मसान्तदेखि हेर्नुहोस्, त्यस पछाडि पुस मसान्त हेर्नुहोस्, मान्छे कसरी झुनिन थाल्छन्, त्यस पछाडि अब चैत मसान्त भर्खर सुरु हुँदैछ, असारमा आएर धेरै ढल्दैछन्। तपाईँहरूले कावासतीमा धेरैजनाको मलामी जानुपर्छ, फलानु झुनिएर मरेछ नि, फलानु विष खाएर हस्पिटलमा छ, फलानु राति रक्सी अलि बढी खाएर आएर मुटु फुटेर मरेछ। सबै कारण के हो? फलानुको बुढाबुढीको लडाइँ, घरमा झगडा, काटाकाट, रक्सी खाएर व्यापारीहरूको अनुहार सबै डढेर छैन, भुँडी यत्रो यत्रो, हेर्नुहोस् भुँडी यत्रो यत्रो।
म बुझ्दिनँ। म व्यवहार गरेर आएको मान्छे। म आज 5000 जना मान्छेलाई रोजगारी दिन्छु, महिनाको 14 करोड रुपियाँ तलब खुवाउने, यही हात हो, यही हातले साइन गर्छ। तर मैले त्यो सबै कुरा किन छोडेर आएँ? मैले अस्ति भने यी गोल्छा र दुग्गडका यो वाणिज्य सङ्घ भन्ने छ, गोल्छा र दुग्गडको गोठालाहरूको सङ्घ हो यो। यसले अस्ति गएर चाहिँ उठायो होइन, जितायो। जम्मा रेडिसन होटलमा रक्सी खाने, एभरेस्ट होटलमा रक्सी खाने, ग्रुप ग्रुप बनाउने, सदस्य बन्ने। अनि यिनले लुट्ने के भन्दा यिनै गरिब जनता। अनि यी व्यापारीहरू पनि कहाँ छन् थाहा छ? बजारका व्यापारीहरू आफूलाई लुटाउँदैछन्। गोल्छाको अगाडि गएर नमस्ते, चौधरीको अगाडि गएर नमस्ते, अर्को गोल्यान ग्रुपको अगाडि गएर नमस्ते भनेर नि यिनीहरूले नेपालीपन बेचिसकेका छन्। यिनीहरूको शरीरमा नेपालीहरूको रगत छैन, गोर्खालीहरूको रगत छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने निर्धक्कसँगले म के भन्छु भने म एउटा नेपाल आमाको छोरो हुँ, म एउटा धरतीपुत्र हुँ, म बाँचुन्जेलसम्म म अब गरिबहरूलाई, जो भुइँ मान्छे छ, जो सर्वहारा वर्ग छ, यो भुइँ मान्छे र सर्वहारा वर्ग भन्न सिकाएको पनि हामीलाई केपी शर्मा ओली प्रचण्ड अहिलेका सम्माननीय प्रधानमन्त्रीहरूले हो। हामीले उहाँको प्रशिक्षणमा भुइँ मान्छे भन्नुहुन्थ्यो गरिबहरूलाई, सर्वहारा वर्ग भन्नुहुन्थ्यो। योभन्दा सर्वहारा वर्ग अर्को छ भनेदेखि म यी नेताहरूलाई भन्छु, देखाइदेऊ मलाई अर्को सर्वहारा वर्ग, कुन सर्वहारा वर्ग छ योभन्दा? आज म तपाईँहरूलाई एउटा कुरा के भन्दैछु भने मैले मेरो उनै बनाएको छु, 21औं शताब्दीमा दुर्गा प्रसाई घाँस बाँस र कपास खोजेर हिँडेको छ यो धरतीमा। आज अमेरिकाले मङ्गल ग्रहमा घर बनाउन थाल्यो, चन्द्रमामा घर बनाउन थाल्यो, दुबईले आफ्नै चन्द्रमा बनाउन थाल्यो, चाइनाले आफ्नै सौर्यमण्डल बनाउन थाल्यो। हाम्रो देशका गरिब जनताहरूका घाँस पनि लुट्यो, बाँस पनि लुट्यो, कपास पनि लुटे सामन्तीहरूले। यसको खोजी दुर्गा प्रसाईले गर्दैछ। यो खोजीमा किन साथ दिँदैनन्? यो खोजीमा किन साथ दिँदैनन्? कति नामर्द भएर बसेका नेपालीहरू, यिनीहरूलाई कस्तो आमाले जन्म दिएको? मलाई त मेरो आमाले के भन्नुभयो भने गाली नगर कान्छा भन्नुहुन्छ मलाई, चित्तै बुझ्दैन। मान्छे मरिसक्यो, उहाँ झुन्डिएर मरिसक्यो। म अहिले आउँदै थिएँ चितवनको बाटो, अस्ति त चितवनका महिलाले पनि मलाई कता कता के के गर्छु भन्दै थिए, बा गर्छन् कि भनेर भनेको। त्यो चितवनमा 5-7 जना महिला भेला भएका छन्। हाम्रो भगवान् आउनुभयो, तपाईँ मलाई बचाइदिनु पर्यो भनेर। कहाँ हुनुहुन्छ महिलाहरू? होइन हुनुहुन्छ। रुँदै रुँदै बिचरा चेपाङ, मैले चेपाङ जाति नाम जात सुनेको थियो, आज चेपाङ जातिलाई छुन पाएँ, म गौरव मान्छु। गाई फारम रहेछ, गाई पनि बेच्न लगाएर लगेछ पैसो। त्यो एउटा ब्याङ्क, कुन ब्याङ्क अरे चेली? गरिमा विकास मुक्तिनाथ विकास ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्कका सिओलाई म के भन्छु भने यी मेरी चेली हुन्, म यिनको माइती हुँ। मेरो चेलीको घर जग्गा जमिन हडप्ने कोसिस नगर, म यिनको कवच भएर उभिन्छु। लोग्ने मान्छे भनेको के हो? एउटा महिलाहरूको कवच हो। एउटा महिला गएर झुनिएर मरिरहेछ, विष खाएर मरिरहेछ, हाम्रा लोग्ने मान्छेहरू रक्सी खाएर हिँडिरहेछन्, अनि उमेर गयो अर्की खोजेर हिँडिरहेछन्। यही हो संस्कृति, यही हो धर्म, यही हो परम्परा, यही हो रीत, यही हो रिवाज। यसले गर्दाखेरि म तपाईँहरूसँग के विनम्र अनुरोध गर्छु भने तपाईँहरू यो अभियानमा आउनुहुन्छ आउनु हुँदैन मलाई थाहा छैन, तर ढिलो नगर्नुहोस्। आउने भएदेखि जति ढिलो गर्नुहुन्छ त्यति तपाईँहरूलाई घाटा छ, मलाई त केही पनि हुँदैन। मैले त भन्दैछु सिधै, मेरो त छोरा पनि डाक्टर हो, छोरी पनि डाक्टर हो। मैले त भनिदिइसकेँ, म तपाईँहरूलाई भन्दैछु, म दुर्गा माताको भक्त हुँ। मैले पाथिभरा म मन्दिर पूर्वको मैले स्थापना गरेको, म माताको भक्त हुँ। उहाँलाई साँची राखेर भन्छु, मेरो सम्पत्ति चाहिन्छ भने सबै सम्पत्ति लैजाऊ, तर यी गरिबहरूलाई मुक्ति गर भन्ने मान्छे म हुँ। म आज यहाँबाट भन्दैछु, कुरा बुझ्नुभयो के? मैले देखेको छु, मैले गरिबी देखेको छु। म एउटा क्यान्सरको सर्भाइभर मान्छे हुँ।
ममा क्यान्सर रोग छ, म किन तपाईँहरूको पछाडि हिँडेको छु? मलाई क्यान्सर रोग लाग्दाखेरि मैले एसियाकै नमुना क्यान्सर हस्पिटल बनाएँ बिर्तामोडमा। किन भन्दाखेरि यही देशका गरिब जनताहरू पीडित नहुन्, यही देशमा उपचार होस्। मेरा दाजुभाइ दिदीबहिनीहरू 10+2 को नाममा आज 50 लाखभन्दा बढी युवाहरू चाहिँ विदेश जानु पर्यो, यसको अन्त्य होस् भनेर मैले भनेको थिएँ। मैले आजभन्दा 10 वर्ष अगाडिदेखि भन्दै आएको थियो, एक दिन यो देशमा तलब खुवाउने पैसा हुँदैन, एक दिन भनेर मैले भनेको थिएँ। म यहाँबाट के भन्छु भने आज 90 दिनको एक महिना हुन थालेछ नेपालमा। अब हेर्नुहोस्, चैतको पनि तलब नदिने अरे, वैशाखको पनि नदिने अरे, जेठको एकैचोटि असारमा दिने भनेपछि त 90 दिनको एक महिना भयो कि भएन? अब वृद्ध भत्ता पनि नदिने भयो। तर वृद्ध भत्ता त नदिएकै राम्रो, त्यो वृद्ध भत्ता वृद्धले खान पाएको थिएनन्, त्यो लघुवित्त र सहकारीले लान्थ्यो किस्ता, हो कि होइन भन्नुहोस् त? बुढाबुढीले लगेर घरमा राख्न दिन्थे, त्यो पैसा पनि त्यही लघुवित्तले लान्थ्यो। त्यसले गर्दाखेरि मेरो अभियान भनेको के हो भन्दाखेरि लघुवित्त हेर्नुहोस्, लघुवित्त सहकारी तुरुन्तै राष्ट्रियकरण गर्नु पर्यो। यसमा भएको ऋण सम्पूर्ण ऋण मिना हुनु पर्यो, सम्पूर्ण ऋण मिना हुनु पर्यो। र लघुवित्त र सहकारीको हकमा त्यो ब्याङ्कको हकमा मैले पनि लिएको छु ब्याङ्कको ऋण, ब्याङ्कको ऋण तिर्नुपर्छ, नतिर्नलाई लिएको होइन, हामीले धितो राखेर लिएको छ, तर हामीलाई ब्याज महँगो भयो। हामी 6% 5% भन्दा ब्याज तिर्न सक्दैनौँ। आज मैले आन्दोलन सुरु नगरेको थियो भने तपाईँको यो ब्याज 22% पुर्याउँदै थियो तपाईँहरूको गभर्नरले, 22% बढाउँ ब्याज बढाउँ दुर्गा प्रसाई छ सडकमा, नबढाउँ तपाईँहरूलाई घाटा हुने भयो नि साउजी भनेर गभर्नर जान्छन् अरे गोल्छाकोमा दुगडकोमा नमस्ते गर्न। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि सडकमा दुर्गा प्रसाई छ गरिबहरूको कवच भनेर उभिएको, व्यापारीहरूको, कमसेकम व्यापारीहरूको भेजा त खुलोस्। तपाईँहरू बाँच्नुभयो भने न उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ, के के को के के हुनुहुन्छ। म त हेर्नुहोस् नेकपा एमालेको केन्द्रीय सदस्य थिएँ। मैले यो पीडा देखेर म बोल्न थालेपछि एमालेलाई घाँडो जस्तो भएछ म। यसले चाहिँ वास्तवमा कम्युनिस्ट चाहिँ यो रहेछ, हामी होइनौँ भन्ने भयो नि त, उनीहरू त लुटेर खाना हुन्। कम्युनिस्ट भनेको कहिल्यै लुटेर खाने हुँदैन, कम्युनिस्ट भनेको बाँडेर खाने हुन्छ। कम्युनिस्ट भनेको त नि मौरी हो, मह लाउँछ क्या कम्युनिस्ट भनेको। र एउटाले आएर फेरि मह खान्छ, लिएर जान्छ नि बाल्टीमा हालेर, फेरि आफ्नो काम गरिराख्छ कम्युनिस्टले। म त्यो खालको कम्युनिस्ट हो। अब यिनीहरूलाई घाँडो भयो, घाँडो भइसकेपछि मलाई कारवाही गर्ने कुरा सुने गरेँ, मलाई कारवाही गर्ने कुरा गरेपछि तपाईँहरूको केन्द्रीय सदस्य तपाईँ नै राख्नुहोस् हजुरबाउ भनेर जिम्मा लगाइदिएर हातमा राखिदिएर म हिँडेको। आज म हिँडेको कम्युनिस्ट पार्टीको एउटा शान भनेको दुर्गा प्रसाई थियो। आज पूर्वबाट केपी ओलीलाई लखेट्न थाले, लखेट्न थाले, हेर्नुभयो कि भएन? लखेट्न थाले। हेर्दै जानुहोस्, यो सुरुवात मात्रै हो। सबैलाई लखेट्छन् संसदमा भएका दललाई, सबै संसदीय दलमा भएका जनतालाई लखेट्छन्। यो आन्दोलन मैले गरेको आन्दोलन भनेको लेनिनले नि 1800 कतिमा अक्टोबर क्रान्ति गरेको थियो, यस्तै गरिबहरूलाई भेला गरेर। त्यतिखेर पनि जार सार सामन्तीहरूले गरिबहरूलाई लोन ऋण दिने अनि चौतर्फी ब्याज असुलेर घर जग्गा जमिन कब्जा गरिसकेपछि लेनिनले अक्टोबर क्रान्ति सुरु गरेको थियो। आजको यो क्रान्ति भनेको दुर्गा प्रसाईले नेतृत्व गरेको जनविद्रोह हो, गरिबहरूसँग मिलेर गरेको, जसको घर छैन, जसको कपास छैन, जसको बास छैन, त्यसको नेतृत्व दुर्गा प्रसाईले गरेको। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, मैले फागुन 1 गते यो देशको उत्कृष्ट नागरिक राजालाई लगेर मैनबत्ती तामाको बत्तीमा दियो बालेर गरेको, मैले राजालाई लगेर बम पड्काएर बन्दुक हानेर गोलीमा हानेर मान्छे मारेर सुरु गरेको होइन। र यो अभियान तामाको दियोमा जति सत्यता छ र जति दीप त्यो उज्यालो दिन्छ त्यो बत्तीले, त्यो बत्ती बलिन्जेलसम्म, त्यो सत्यता रहिन्जेलसम्म यो अभियान अघि बढ्छ र यो अभियानले नि यिनीहरूलाई परास्त गर्छ। हामीसँग सत्य छ, हामीसँग सत्य छ। र म तपाईँलाई अघि एउटा कुरा के भयो भने दुर्गा प्रसाई एक्लै छ भन्ने कुरा आयो नि, गीतामा के लेखेको छ भने नि सत्य जहिल्यै पनि एक्लै हुन्छ, सत्य झुन्डमा हुँदैन, तर अन्तिममा नि सत्यकै विजय हुन्छ।
दुर्योधनलाई नि एकातिर 1 लाख सेना र अर्जुनलाई नि भगवान कृष्ण थान भनेर भन्दाखेरि अर्जुनले कृष्ण छानेको थिए, एउटै मान्छे छानेको थिए। दुर्योधनले नि लाखौँ सेना छानेको थियो, हतियार छानेको थियो, तर जित अर्जुनको भएको थियो। मसँग सत्य छ, मसँग विचार सही छ, लक्ष्य सही छ। मसँग तपाईँहरू जस्ता नि उत्पीडन वर्गको आँसु छ। मैले त्यो आँसु थाप्नु पर्नेछ, मैले त्यो आँसु पुस्नु पर्नेछ। मैले हेर्नुहोस्, विदेशबाट 21वटा शव ल्याएँ। मलाई छिमेकी चितवन जिल्लाका केही महिलाहरूले तैँले सुनको बक्स सुन ल्याइस् त्यो लासमा भनेर पनि भने, तर म सुन व्यापारी होइन, मलाई सुनको आवश्यक म केही पनि लाउँदिनँ पनि, मलाई मतलब पनि छैन। म भएको बाँडेर हिँड्ने मान्छे। मलाई सारा गाली गरे ठिकै छ, गाली गर्नेलाई पनि धन्यवाद छ, तर म त्यो लक्ष्यबाट म बाहिर हुँदिनँ। म तपाईँहरूलाई बचाउने अभियानमा लागेको हो। त्यसले गर्दाखेरि मैले यो 20 लाखदेखि मुनिको ऋण किन मिना गरौँ भनेको म यो तपाईँहरूलाई प्रश्न पार्छु। एउटा लघुवित्तबाट 1 लाख रुपियाँ लिँदाखेरि उसले जम्मा पाउने भनेको 60,000 देखि 70,000 पाउँछ हातमा। उसको इन्सुरेन्स भन्छ, के भन्छ, सेयर भन्छ, यो भन्छ, त्यो भन्छ र होइन। यहाँ हो बहिनी, यी चेपाङ बहिनी अघि मसँग यहाँ चितवनमा रुँदै थिइन्। कोही त्यही चितवनका महिलाले चाहिँ साडीका मुठाले हान्छु भन्छन्, कोही चितवनका बहिनीहरू माया गर्छु हाम्रो माइती भेटियो भन्छन्, होइन।
हो त, हो, एकदमै हो,
अब यहाँ यस्तो छ। त्यसले गर्दाखेरि 1 लाख रुपियाँ लिँदा सुन्नुहोस् है कुरा, 60,000 पाउँदो रहेछ। त्यो 60,000 रुपियाँलाई उसले के गर्दो रहेछ भन्दाखेरि 15-15 दिने किस्तामा हालिदियो। 22% लगाएर किस्तामा हालिदिएपछि त्यो 42% भयो कि भएन 15-15 दिनमा। अनि हरेक 15 दिन आएपछि अब किस्ता आयो, महिला अनि त्यहाँबाट बिचरा भात खान नपाइकन अब फोन आउँछ। भात पुस्दै गरेको महिला पनि के भयो भन्दाखेरि हात जुठै मत्रो बोकेर अनि त्यहाँबाट चाहिँ पैसा सापटी माग्न हिँडेको छ। अब त्यस हो कि होइन? तपाईँहरू कति ठाउँमा सापटी माग्न जानुभएको छ पैसा? त्यस पछाडि कुरो के भयो? त्यो पैसा तिर्नलाई अर्को सहकारीबाट लियो, त्यस पछाडि अर्कोबाट लियो, गर्दा गर्दै के भयो भने मिटर ब्याजीकोमा पुग्छ त्यो।
एकदम हो,
त्यो मिटर ब्याजीकोमा पुग्छ। मिटर ब्याजी जन्माएकै यिनीहरूले हो, मिटर ब्याजीकोमा पुग्छ। अब मिटर ब्याजी पनि नभइसकेपछि के हुन्छ भन्दाखेरि घरमा लडाइँ झगडा सुरु हुन्छ, होइन?
एकदम।
त्यस पछाडि बुढो लाग्छ साउदी अरब, कतार,
साउदी मलेसिया
मलेसिया जान्छ, अनि उताबाट पनि पैसा पठाउँछ, त्यसले पनि तिरिसक्दैन।
सक्दैन
अब बुढो त बुढो भइहाल्छ। अनि बुढो बुढो भइसकेपछि बास सय काठको बाक्सामा प्याक भएर आउने हो कि होइन भनेदेखि अब के भयो भन्दाखेरि यता आएर घरमा के भन्छ फेरि तपाईँलाई थाहा छ? तपाईँ बरु झुन्डिएर मर्नु न भन्छ।
भन्छ।
किन भनेको थाहा छ? त्यो अघि इन्सुरेन्स गराएको छ नि त, 5 लाख रुपियाँ आउँछ क्या त्यो। त्यो 5 लाख रुपियाँ आएपछि तपाईँहरू मरेपछि त नि 5 लाख उसैले लाने हो। हेर्नुहोस् त, तपाईँहरू झुन्डिएर मर्नु न अनि छुट हुन्छ भन्छ। ल हेर्नुहोस् है कुरो, जडी कुरो यहाँ छ नि, जडी सत्य कुरा भन्दैछु नि म। अनि त्यस पछाडि त्यो मरेपछि 5 लाख आइगयो, अब आएन भने घरमा रेगुलर आएको आइगर्छ। त्यस पछाडि तनाव छ, के गर्नु नि महिलाले? अब लघुवित्तको पैसा तिर्न, लघुवित्तको त्यो मान्छे आएपछि भागेर अर्का घरमा जाँदा ती तपाईँलाई थाहा छ कि यौन शोषण भएका छन् महिलाहरू, भनेका छैनन्, त्यो स्थिति भएको छ। मैले सुनेको छु, मैले बुझेको छु कतितिरबाट चाहिँ नि यी महिलाहरू पीडित हुनुपर्ने। अनि त्यो लोनको पिरले बेलुका लोग्ने मान्छे टन्न जाँड खाएर आउँछ, त्यसको पिर पनि खप्नु परेको छ कि छैन?
छ छ छ, अङ्ग बेचेर तिर्नुस्
अङ्ग बेचेर तिर्नुहोस् भनेर भनेको छैन।
भनेको छ। यो त मलाई पनि भनेको छ कि, मलाई नै भने, म लगायत मेरो दिदीबहिनी भनेको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, तिमी जाऊ वेश्यावृत्ति गर तर हाम्रो किस्ता तिर, त्यही भनेको होइन?
हो,
के हो यो? यहाँ कोही छैन, यो हद होइन। के गरेको यो यस्तो? त्यसले गर्दाखेरि 20 लाख भन्दा मुनिको ऋण मिना गरिदियो भने आज 30 लाख भन्दा बढी मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशबाट यो देशमा आउन पाउँछन्, यो देशमा आउन पाउँछन्। म पासपोर्ट बनाएर विदेश पठाउँ भन्ने दुर्गा प्रसाई होइन, यो देशमा 0% ब्याजमा पैसा दिएर यही देशमा रोजगार सिर्जना गरौँ भन्ने दुर्गा प्रसाई हो। 0% ब्याजमा पैसा दिएर। राज्य भनेको त्यस्तो हुनुपर्छ।
तपाईको यता भूमि आयोग गठन गर्ने, अनि त्यहाँबाट चाहिँ नि तपाईहरुले बुझ्नुहोस्, ए चेलीबेटी हो तपाईहरु बुझ्नुहोस्, भूमि आयोग गठन गर्ने अनि सुकुम्बासी भयो भनेर जग्गा बाँड्दै जाने, उतापार्टीबाट लिगल्ली रूपमा बैंक र लघुवित्त सहकारीले जग्गा कब्जा गर्दै जाने, सुकुम्बासी बनाउँदै जाने। के यो पृथ्वी लाभड हो? नेपाल र तन्किन्छ र बाँड्छौ अब भोलि पर्सि? यो के हो सिस्टम? त्यसले गर्दाखेरि 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो, 20 लाख भन्दा माथिको ऋण 5% देखि 6% ब्याजमा आउनु पर्यो, आउनु पर्यो। मैले भनेको छु, बीचमा हाम्रो आन्दोलन शिथिल भयो भन्ने कुरा आयो। हाम्रो आन्दोलन शिथिल भएको थिएन, म पनि प्लान गर्दै थिएँ। कुरा बुझ्नुभयो के? हामीले 25 गतेबाट हामीले पूर्वमा पहिचानबाजी सँगै लिम्बुवानसँग हामीले एकबद्धता गर्यौँ। हामीलाई पनि शक्ति त चाहियो नि त। लौरो अभियानसँग हामीले चाहिँ एकबद्धता गर्यौँ, त्यही गर्यौँ होइन यदीजी? हामीले सुशासन पार्टीसँग उ गर्यौँ, हामीसँग इन्जिनियर छन्, अहिले सिए छन्, हामीले सबैसँग चाहिँ गऱ्यौँ के भन्छ कार्यगत एकता। यी यहाँ आएर अहिले दुध के भन्छ यस ठाउँको नाम कावासोतीमा आएर तपाईँहरूसँग सहकार्य गर्दैछौँ। अब हामी 25 गतेदेखि एकैचोटि नेपालभरिका बैंक, लघुवित्त र सहकारी ताला एकै दिन लाउने, ताला एकै दिन लाउने। र त्यतिखेरको लागि तपाईँहरू तयारी हुनुहोस्। म कावासोतीको के बस्नेत भाइ अरे प्रदीप बस्नेत यहाँ हुनुहुन्छ हाम्रो, हेर्नुहोस् गडप्प दारी भएको कस्तो हुनुहुन्छ, हो कि होइन? तपाईँहरूलाई पर्यो भने उहाँ पुग्नुहुन्छ, तपाईँलाई उहाँहरूले साथ दिनु पर्यो। महिलाहरू भनेको काली पनि हुन्, एकछिन बस्नु, सरस्वती पनि हुन्, लक्ष्मी पनि हुन्। तपाईँहरू किन श्रीमती मात्रै भएर बस्नुहुन्छ? तपाईँहरू श्रीमती मात्रै त होइन होला, तपाईँहरू काली पनि हो, आवश्यकता अनुसार सासू पनि हो, आमा पनि हो, श्रीमती पनि हो। ए बाबा जम्मै कुरा हो त, किन डराउनुहुन्छ तपाईँ? सबै गइ त सको, अब बाँच्न बाँकी के छ? किन डराउनुहुन्छ तपाईँहरू? यत्रो साथ दिन दुर्गा प्रसाई आइरहेछ। मेरो यो क्यान्सरको घाँटीको अपरेसन गरेकोले गर्दा सुक्छ क्या, यो यहाँबाट लिम्फ नोड निकालेको छ, त्यसले गर्दाखेरि मलाई अलिक गाह्रो हुन्छ बोल्दाखेरि। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो क्यान्सरकै कुरा गर्दाखेरि तपाईँहरूलाई उपचार गर्नको लागि अप्ठ्यारो पर्यो भनेदेखि मेरो क्यान्सर हस्पिटलमा यहाँबाट धेरै गइरहेछन्, आउनुहोस्। कावासोतीवासीलाई म 20% छुट गराइदिन्छु तपाईँहरू आउँदाखेरि। कावासोतीवासीहरूलाई एसियाकै नमुना क्यान्सर हस्पिटल हो अहिले, आउनुहोस् उपचार गर्न। चितवनमा गएर रेडिएसन दिँदा दिँदै मान्छे मर्छ सेक्दा सेक्दै, त्यहाँ पूर्वाञ्चलमा हुँदैन त्यस्तो। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी त्यो सहयोग गर्छौँ, सायद पुग्ने मान्छेलाई थाहा होला। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी बाँडेर खाउँ, बाँचौँ। अहिले हामी बाँच्ने बेला आएको छ, कमाउने बेला होइन। हाम्रो जग्गा जमिन जोगाउने बेला आएको छ। हेर्नुहोस्, सबैभन्दा डरलाग्दो स्थिति के आउँदैछ म तपाईँहरूलाई अहिले भन्दैछु। मैले यो कुरा सरकारलाई भनेको थिएँ, तलब दिन तिमीहरूले सक्दैनौ। सबैभन्दा अप्ठ्यारो यो पुलिसहरूलाई पर्दैछ। पुलिसका श्रीमतीले पनि लघुवित्तबाट पैसा लिएको छ, महिना महिनामा श्रीमानको पैसा आउँथ्यो, यसो बुझाउँथे। अब त त्यो पनि आउन छोडो, वृद्ध भत्ता पनि आउन छोडो, अब सबै कुरा आउन छोडो। त्यति मात्रै कहाँ हो र अब तपाईँको? अब अलिक दिनमा स्कुलमा विद्यार्थीहरू कम हुन्छन्, किनभने 50 लाख युवा त अमेरिका, युरोप, अस्ट्रेलिया गएका छन् नि, तिनका बच्चा उतै जन्मिन्छन्, तिनीहरू यता आउनेवाला छैनन्। किनभने जुन जुन चोकमा गयो, चौतारामा गयो, जहाँ गयो, मान्छेहरूले कसैले राम्रो कुरा गर्छ हाम्रो देश बन्छ भनेर भन्दैन नि, बरु यसो यसो गरेर हुँदैन, केही गर्दा पनि हुँदैन भन्छ। मान्छेको आत्मा मरिसकेको छ क्या। त्यसले गर्दाखेरि अब आत्मा नमारौँ, जति जे भयो भयो, अपराधीहरूलाई ल्याएर माथि चढाइयो। यो व्यवस्था नै परिवर्तन नगरिकन अवस्था परिवर्तन हुँदैन। केही साथीहरू होइन, व्यवस्था त परिवर्तन भयो, अवस्था परिवर्तन गर्न जाने भनेका त्यो पनि हुनेवाला छैन।
यस कारणले गर्दाखेरि हामीले राष्ट्र जोगाउनु छ, राष्ट्रियता जोगाउनु छ, धर्म र संस्कृति जोगाउनु छ। त्यस पछाडि यो झुन्डिएर विष खाएर संसद भवन अगाडि गएर तपाईँको शरीरमा पेट्रोल खनाएर आगो लाउनु, आफ्नो शरीरमा आफैले पेट्रोल बोकेर हालेर आगो लगाउनु, म मर्दैछु भनेर हातमा डोरी बोकेर जानु, म मर्दैछु भनेर विष खानु भनेको तपाईँ कल्पना गर्नुहोस् त, एकछिन एकछिन कल्पना गर्नुहोस् त, त्यो कन्डिसनमा हामी पुग्यौँ। त्यसले गर्दाखेरि यहाँ जनविद्रोहको आवश्यक छ। त्यो जनविद्रोहको नेतृत्व दुर्गा प्रसाईले गरेको छ, दुर्गा प्रसाईले गरेको छ। र तपाईँहरूलाई म के भन्छु भने तपाईँहरूलाई यो अभियानमा साथ दिनुहोस्, म मुक्ति गराउँछु, म मुक्ति गराउँछु, त्यसमा मलाई साथ दिनुहोस्। र म यता म्याडमलाई पनि के भन्छु भने मणिरामजीलाई पनि भन्नुहोस्, तपाईँ आफू पनि हामीसँग आउनुहोस्, हामी एक भएर जाउँ। मैले मणिरामजीलाई पनि भनेको, यो तपाईँ हामी अंशबन्डा गर्ने होइन, यता बसेर बटुको तपाईँ लाने, गिलास उता लाने, थाल उसलाई दिने, भाँडो उसलाई दिने होइन। जनता बचाउने भने एक ठाउँमा आउन। अस्ति गएर उहाँले फेरि के गर्नु, प्रचण्डसँग हात मिलाइहाल्नुभयो। म त प्रचण्डसँग हात मिलाउन जान्न, केपी ओलीसँग पनि जान्न, किनभने यिनीहरूसँग गएर केही हुनेवाला छैन। तपाईँको चाहिँ अहिले मिटर ब्याज पीडितलाई चाहिँ लाठो लगाएर खेदे, अति त्यो के भन्छ त्यसको नाम, मुङलिनमा त्यस्तो गरेर खेदेको छ। यो तरिकाको आन्दोलनले हुँदैन। हेर्नुहोस्, यो तरिकाको आन्दोलनले हुँदैन, यो तरिकाको आन्दोलनले हुँदैन। आन्दोलन भनेको के हो अब हामी देखाइदिन्छौँ। आन्दोलन भनेको के हो हामी देखाइदिन्छौँ। हामी त हिजो जनयुद्ध पनि लडेर आएको, प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने त म पनि हो, शम्भु पनि हो नि, होइन भाइ? तपाईँ पनि हो नि। आन्दोलन भनेको कुरो के हो भन्ने कुरो त्यसरी हुँदैन। मैले मणिरामजीलाई भने, मणिरामजी के भन्नुहुन्छ भने हामीलाई अरू कुरा केही चाहिएको होइन, हाम्रो यो त्यति सजिलै हुन्छ। किनभनेदेखि 55 जना व्यापारी र 10 जना नेताको पार्टनरसिपमा चलेको छ ब्याङ्क। कुरो बुझ्नुभयो के? र यहाँको पैसा सबै दुबई, सिङ्गापुर र हङकङमा छ। र तपाईँ हामी भनेको।